कसरी चलिरहेको छ, देश कहाँ उभिएको छ, हाम्रो सभ्यता र समाज कुन दिशामा जाँदैछ, यी प्रश्नहरूको उत्तर खोज्न हामीले काठमाडौँका सिंहदरबार मात्र हेरेर पुग्दैन। हामीले टोकियो, न्युयोर्क र लन्डन र खाडीका गल्लीहरूमा पनि हेर्नुपर्छ। विगत केही दशकदेखि नेपालमा एउटा भाष्य निर्माण गरियो, नेपालमा केही हुन्न, जे हुन्छ विदेशमै हुन्छ। शिक्षाका नाममा होस् या रोजगारीको नाममा होस्, लाखौं युवाहरू देशबाट बाहिरिए। तर के विदेश या विदेशी सडकहरूमा पुगे पछाडि नेपालीको नियति बदलिएको छ त? आज हामी कुनै देश वा व्यक्तिलाई दोष दिन यहाँ उभिएका छैनौँ। हामी त्यो प्रवृत्तिको शल्यक्रिया गर्न खोज्दैछौँ जसले विदेशमा बस्ने नेपाली नै अर्को नेपालीलाई बलिको बोको बनाइरहेको छ। ठगी धन्दाहरू चलिरहेका छन्। नमस्कार, आज म तपाईँहरूलाई आजको यो विशेष प्रस्तुतिमा हामी एउटा यस्तो चक्रको कुरा गर्दैछौँ जसको बारेमा धेरैलाई थाहा त छ, तर बोल्ने आँट कसैले गर्दैन। आजभन्दा 20-25 वर्ष अगाडि जति बेला नेपालमा द्वन्द्व थियो वा राजनीतिक अस्थिरता थियो, केही नेपालीहरू सङ्घर्ष गर्दै विकसित मुलुकमा पुगे। उनीहरूले सुरुका 10-15 वर्ष निकै तल्लो स्तरको श्रम गरे, दुःख गरे, भाँडा माझे, ग्यास स्टेसनहरूमा रातभरि जागेर उनीहरूले पैसा कमाए अथवा मेहनत गरे, केही पैसा पनि जम्मा गरे। यहाँसम्म कथा सामान्य जस्तो लाग्छ, सङ्घर्ष कथा सम्मानयोग्य लाग्छ। तर जब यी व्यक्तिहरूले अलिकति पैसा कमाए तब सुरु भयो एउटा नयाँ खालको व्यापार, आफ्नै देशका सोझा युवाहरूलाई सोच्ने व्यापार। 20-25 वर्ष अगाडि पुगेका ती व्यक्तिहरूले विदेशमा कुनै ठुलो बहुराष्ट्रिय कम्पनी खडा गरेका होइनन्। उनीहरूले न त त्यहाँको मुख्य बजारमा कुनै प्रविधि वा उत्पादन बेच्न सके। उनीहरूको मुख्य व्यवसाय के बन्यो त? नेपाली किराना पसल, नेपाली रेस्टुरेन्ट वा कन्सल्टेन्सी। र उनीहरूका ग्राहक को हुन्? विदेशी हुन् त? गोराहरू हुन् वा विदेशीहरू हुन् त? होइनन्। उनीहरूका ग्राहक तिनै भर्खरै नेपालबाट आएका सिधा सादा सोझा सादा नेपाली विद्यार्थीहरू र कामदारहरू हुन्। र यसलाई व्यवसाय भनिँदैन, हेर्नुहोस्, यसलाई आन्तरिक शोषण भनिन्छ। लन्डन, न्युयोर्क वा टोकियोमा व्यवसाय गरेको दावी गर्नेहरूले वास्तवमा नेपालका गाउँ गाउँबाट ऋण काटेर आएका विद्यार्थीहरूलाई लक्षित गरिरहेका छन्। तपाईँलाई सुन्दा अचम्म लाग्छ, नेपालबाट लाखौं रुपैयाँ बुझाएर ऋण काटेर घरखेत धितो राखेर एउटा विद्यार्थी जब टोकियो वा लन्डन ओर्लन्छ, उसलाई स्वागत गर्न पुग्ने तिनै पुराना नेपालीहरू हुन्। तर त्यो स्वागत निशुल्क हुँदैन। विदेश पुगेकै दिन सिम कार्ड किनिदिँदा कमिसन, एउटा सानो कोठा खोजिदिँदा मोटो रकम किमनी वा डिपोजिटका नाममा कमिसन, हप्ताको 20 घण्टा काम पाउने रेस्टुरेन्टहरूमा काम लगाइदिए बापत सोझै नगद कमिसन। जुन देशमा न्यूनतम ज्याला मिनिमम वेजको नियम छ, त्यहाँ ती कथित स्थापित नेपालीहरूले भर्खरै आएका आफ्नै भाइ बहिनीहरूलाई कानुनी छिद्र प्रयोग गरेर सस्तोमा काम लगाउँछन् र श्रमको शोषण गर्छन्। यद्यपि मैले सबैलाई भनिरहेको छैन, केही व्यक्तिहरूले राम्रैसँग सेवा, राम्रैसँग सद्भावले काम पनि गरिरहेको हुनसक्छ। उनीहरूको व्यापारको मुख्य जग नै नेपालबाट आउने नयाँ युवाहरूको बाध्यता हो। जब यी व्यक्तिहरूको खातामा 2-4 करोड रुपियाँ जम्मा हुन्छ, तब उनीहरूलाई एउटा नयाँ भोग जाग्छ, प्रतिष्ठा शक्तिको भोग। विदेशमा बसेर उनीहरूले त्यहाँको मूलधारको राजनीतिमा हस्तक्षेप गर्न सक्ने हैसियत बनाएका हुँदैनन्। त्यसैले उनीहरू अब नेपाली समुदायभित्रै सानो साम्राज्य खडा गर्नतर्फ लाग्छ। टोल, जिल्ला, गाउँ, जात जातिका नाममा च्याउसरी संस्थाहरू खोलिन्छ। उद्देश्य समाजसेवा होइन, उद्देश्य त अध्यक्ष, उपाध्यक्ष वा महासचिवको पदावधि अथवा पदावली भिर्नु हो, कोट टाई लगाएर मञ्चमा बस्नु हो। र यही समाजसेवाको आवरणभित्र लुकेर चल्छ अर्को ठुलो कालो धन्दा, हुन्डी हो। हुन्डी नेपालको अर्थतन्त्रलाई भित्रभित्रै खोक्रो खोक्रो बनाउने हुन्डीको सञ्जाल यिनै कथित समाजसेवी र व्यापारीहरूको संरक्षणमा चलिरहेको छ। नेपालबाट अवैध रूपमा पैसा विदेश भित्राउने र विदेशको कमाई नेपालमा बैंकिङ च्यानल मार्फतबाट नपठाई यतै रोकेर देशभित्र चलखेल गर्ने काम उनीहरूले गरिरहेका छन्। विडम्बना हेर्नुहोस्, जसले देशको अर्थतन्त्रको जग खनिरहेको छ, उही व्यक्तिको समाजमा ठुलो गुणगान कहलिन्छ। अब त्यो उनीहरूको महत्वाकांक्षा यति बढेको छ कि उनीहरू नेपालकै राज्य संयन्त्र, राजनीतिक दल र नीति निर्माणको तहमा पुग्ने योजना बनाउँदैछन्। कतिपय त पैसाका बहालमा, पैसाको बलमा नेताहरूको वरिपरि घुमेर सांसद र नीतिगत तहमा पुगिसकेका पनि छन्। यो हाम्रो सिभिलाइजेसन सभ्यताको लागि सबैभन्दा ठुलो नैतिक सङ्कट हो। हेर्नुहोस्, यो भ्रमको साम्राज्य एक्लै खडा भएको होइन, यसलाई मलजल गर्ने काम नेपालका ताउकेहरूले नै गरिरहेका छन्। नेपालबाट जब ठुला ठुला राजनीतिक नेताहरू, जनताका आँखा भनिने पत्रकारहरू, नामुद कलाकारहरू विदेश भ्रमणमा जान्छन्, तब उनीहरूको आतिथ्यता कसले गर्छ?
तिनै हुन्डीका नाइके श्रम शोषक व्यवसायहरूले गरिरहेका देखिन्छ। उनीहरूले तारे होटेलको बिल तिरिदिन्छन्, महँगो रक्सी र खाना खुवाउँछन्, गाडीमा सफर गराउँछन्, घुमाउँछन् अनि नेपालका बौद्धिक भनिने त्यो खातेदारीमा यसरी मक्ख पर्छ कि उनीहरूले ती व्यवसायीको कालो पाटो देख्नै चाहँदैन, हैन? यथार्थ कुरा यही हो। नेपालका ठूला मिडिया भनिने मिडिया हाउसहरूले 20-25 हजारको रुपैयाँको विज्ञापन वा एउटा स्पोन्सरसिप पाए पछाडि तिनै व्यक्तिहरूको ठूलो ठूलो हेडलाइन छाप्छन्, फलाना देशको राजधानीमा फलाना नेपालीको यति एउटा रेस्टुरेन्ट, यति करोडको साम्राज्य। नेपालमा बसेका एउटा सोझो युवाले अब त्यो समाचार पढ्छ, उसलाई लाग्छ ओहो विदेशमा कस्तो चमत्कार हुँदो रहेछ। उसले ती कथित व्यापारीलाई आफ्नो रोल मोडल आदर्शको रूपमा मान्न थाल्छ। तर त्यो समाचार लेख्ने पत्रकारले कहिल्यै सोध्दैन, तपाईँको रेस्टुरेन्टमा काम गर्ने नेपाली विद्यार्थीहरूलाई प्रति घण्टा तपाईँहरूले कति काम गरे बापत कति पारिश्रमिक दिनुभएको छ, तपाईँको व्यवसायको कर प्रणाली के हो, तपाईँले नेपालमा पैसा कसरी पठाउनुहुन्छ। हाम्रा नेता, पत्रकार र कलाकारहरू विदेश जान्छन्, चिल्ला सडक, ठुला पुल हेरेर मक्ख पर्छन्। उनीहरू नेपालमा यस्तो किन भएन, हैन, नेपाल यस्तो पुल नेपालमा किन छैन भनेर भाषण ठोक्छन्, तर त्यो चिल्लो सडक पछाडिको सिस्टम र नियमलाई बुझ्ने प्रयास कहिले पनि गर्दैन। यो यथार्थ हामीहरूको समाज, हामीहरूको नेपालीपनको यथार्थ आज विश्वभरि यसरी फिजारिएको छ। उनीहरू कालो चस्मा लगाएर त हिँड्छन्, समाजसेवाको गफ पनि गर्छन्, तर वास्तविकता सिक्दैनन्। तर यो भ्रमको आयु अब धेरै लामो समय टिक्नेवाला छैन। हामी एउटा यस्तो शताब्दीमा प्रवेश गर्दैछौँ जहाँ विगतका नियमहरूले काम गर्ने छैनन्। संसारभरि क्रोनी क्यापिटलिजमलाई लाइसेन्स र पहुँचको भरमा गरिने पुँजीवाद र आर्टिफिसियल इन्टेलिजेन्सको विकासले श्रम बजारलाई पुरै उथल पुथल पार्दैछ। शताब्दीौंदेखि अफ्रिका र दक्षिण एसियाली मुलुकहरूको स्रोत साधन लुटेर धनी बनेका पश्चिमी मुलुकहरू आज आफै आर्थिक सङ्कटमा परेका छन्। उनीहरूका आफ्नै नागरिकहरू बेरोजगार भइरहेका छन्। यस्तो अवस्थामा उनीहरूले विदेशी कामदारलाई कतिन्जेल स्वागत गर्ने परिस्थिति बनिरहन्छ त? परिस्थिति यति गम्भीर छ कि अबको 5 देखि 10 वर्षमा विकसित मुलुकहरूले शारीरिक श्रम, म्यानुअल लेबर जसलाई भनिन्छ, का लागि मान्छेको साटो रोबोट अथवा एआई को प्रयोग तीव्र रूपमा बढाउने तयारी गरिसकेका छन्। उनीहरूलाई अब सस्तो श्रम चाहिने छैन। पश्चिमी मुलुकहरू आफै टाट पल्टने अवस्थासम्म आइपुग्दै गर्दा संसारभरि छरिएका कमसल किसिमको मजदुरी गर्ने नेपालीहरू अब बाध्य भएर देश फर्किनु पर्ने अवस्थासम्म आउँदैछ। सोच्नुहोस् त, अब लाखौंको संख्यामा युवाहरू कुनै सिप र ज्ञान बिना केवल निराशा र ऋण बोकेर नेपाल फर्कनेछन्, तब हाम्रो देशको अवस्था के होला? हामीहरूको समाज कस्तो रूप लिएला? हामीहरूको समाजले, हाम्रो उद्देश्य कसैलाई गाली गर्नु होइन वा कसैको व्यवसायलाई बदनाम गर्नु पनि होइन, तर बाध्यतालाई व्यापार बनाउने यो प्रवृत्तिको अन्त्य हुन जरुरी देखिन्छ। विदेशमा चम्किलो पुल हेरेर मक्ख पर्ने होइन, देशैभित्र अवसर सिर्जना गर्ने र एउटा बलियो सिस्टम बसाल्ने चुनौती हाम्रो अगाडि छ। यदि हामीहरूले नै यो भ्रमको साम्राज्यलाई चिन्न सकेनौँ भने आउने पुस्ताले हामीहरूलाई कहिल्यै माफ गर्न सक्ने अवस्था हुने छैन। समयमै सोचौँ, गम्भीर बनौँ। धन्यवाद, नमस्कार।